अहिले देशभरबाट निर्वाचनका परिणामहरू सार्वजनिक भइरहँदा हार र जितको कुराहरू आइरहेका छन्। राजनीति पनि एउटा खेल हो, हार र जित हुन्छ। यो लोकतन्त्रको एउटा सुन्दर पक्ष समेत हो। तर जीवनमा कहिलेकाहीँ केही परिणामहरू र हार जितले हाम्रो मनमा अलि बढी नै तरङ्ग ल्याइदिँदो रहेछ। यसपालिको निर्वाचनमा काठमाडौँ 3बाट कुलमान घिसिङ पराजित भएको खबर एकाध बाहेक धेरैका लागि यस्तै खबर बन्यो, जसले भित्री मनसम्म तरङ्ग पैदा गरिदियो। तर यसो भनिरहँदा कुलमान बाहेक अरूले जित्नै नहुने भन्ने होइन, त्यस्तो अर्थ पनि नलागोस्। देशले दैनिक 18 घण्टासम्म भोगेको अँध्यारो लोडसेडिङ अन्त्य गर्ने अभियानकर्ता कुलमान घिसिङको नाम इतिहासमा दर्ज भइसकेको छ। न त यो मेटिनेछ, न त कसैले मेटाउन नै सक्नेछ। कुलमान कामले चिनिएको नाम हो। कामले प्रमाणित भइसकेको व्यक्तिले जितेको भए राम्रो हुन्थ्यो भन्ने अपेक्षा हुनु पनि स्वाभाविक हो। लोड सेडिङको बेला उज्यालो नेपाल भन्ने कल्पनालाई नारा मात्र होइन, वास्तविक जीवनमै अनुभव गराइदिने व्यक्ति भएकै कारण कुलमान घिसिङप्रति धेरैको उच्च सम्मान छ। करोडौं नेपालीको मनमा बस्न सफल छ। यसपटक कुलमान राजनीतिक मैदानमा उत्रे आफ्नो विचार र एजेन्डासहित। परिणाम जे आयो त्यसलाई कुलमानले सौहार्दपूर्ण ढङ्गले स्वीकार पनि गरिसकेका छन्। लोकतान्त्रिक संस्कारको यही पक्ष सबैभन्दा सुन्दर पनि हो। तर उनलाई मन पराउने र भरोसा गर्ने धेरैका लागि यो परिणाम सहज नहुनु स्वाभाविक पनि हो। बिजुली भन्ने बित्तिकै कुलमान सम्झिने र उनकै चित्र देख्ने करोडौं छन्। उनीहरूको लागि यो परिणाम स्वाभाविक महसुस हुन सकेन, किनकि केही व्यक्तिहरू केवल उम्मेद्वार मात्र हुँदैनन्, उनीहरू एउटा प्रतीक जस्तै बनिसकेका हुन्छन्। आफ्नो कर्म, इमान, प्रतिबद्धता र सम्भावनाको प्रतीक। राजनीतिमा यात्रा लामो हुन्छ, एउटा निर्वाचन अन्तिम गन्तव्य पनि होइन। हजारौं मानिसका हजारौं कुराहरू हुन्छन्। यसो गरेको भए हुन्थ्यो, यसो नगरेर हार्यो, बिग्रियो, एकता गर्नु हुँदैन थियो अथवा एकता गरेपछि त्यहीँ बस्नु पर्थ्यो, यस्तै यस्तै खालका कुराहरू। तर जसले जेसुकै भने पनि तपाईँप्रति धेरै मानिसहरूले व्यक्त गरेको विश्वास र सद्भाव सानो कुरा होइन। त्यो सम्मानलाई साथमा लिएर आउने दिनहरूमा गम्भीर समीक्षा गर्दै अझै मजबुत उपस्थितिसहित अगाडि बढ्नुहोस्। देशले उज्यालोको सपना देखिरहँदा त्यो सपनामा तपाईँको योगदान सम्झिनेहरू पक्कै कम हुने छैनन्। आगामी यात्राका लागि शुभकामना।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।